दर्शकवृन्द नमस्कार। बेस गाउँपालिका 2 राङथाङ बस्तीका 35 वर्षीय जयसिंह धामी शुक्रबार बिहान घरबाट निस्किए। वैदेशिक रोजगारीको खोजीमा काठमाडौँ पुग्ने उनको योजना थियो। दुर्भाग्य राजधानी पुर्याउने बस समात्न आफ्नै जिल्ला सदरमुकाम पुग्न पनि उनलाई महाकाली पारी भारतीय बाटो नहिँडी सुख थिएन। तर दुःखका साथ जङ्घार तर्दै पसिना बगाउन हिँडेका उनको सपना घर नजिकै महाकाली नदीमा डुब्न पुग्यो। गाउँ नजिकैको मालघाट स्थित तुइनबाट महाकाली तरेर भारतीय बाटो हुँदै सदरमुकाम आउने जयसिंहको योजना थियो, तर नदीमा खसेर उनी बेपत्ता भएका छन्। तुइनमा झुन्डिएकै बेला भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीले लट्ठा फुकाली दिएपछि जयसिंह महाकालीमा खसेका हुन्, स्थानीय बासिन्दा भन्छन्। स्थानीय नवीन धामीका अनुसार सदरमुकाम खलङ्गा जान हिँडेका 6-7 जना शुक्रबार बिहान करिब 8 बजे महाकाली किनारमा पुगेका थिए। पालै पालो तुइन तर्ने क्रममा 3 जना पारी पुगिसकेका थिए। चौथो यात्री थिए जयसिंह। उनी पनि ताङ्लो प्रयोग गरेर झन्डै झन्डै पल्लो किनार पुगिसकेका थिए। पारी पुग्न 3-4 मिटर मात्र बाँकी थियो होला। त्यही बेला पारीबाट एसएसबीले रुखमा बाँधिएको लट्ठा खोलिदिए। तुइन सहित जयसिंह पनि महाकालीमा खसे। पारी पुग्न 3-4 मिटर मात्र बाँकी थियो होला। त्यही बेला पारीबाट एसएसबीले रुखमा बाँधिएको लट्ठा खोलिदिए। तुइन सहित जयसिंह पनि महाकालीमा खसे। पानीको बेगले उनलाई बगायो। एसएसबीका सुरक्षाकर्मीले लट्ठा खोल्न थालेपछि वारीबाट मान्छेहरू चिच्याएका थिए। तुइन नखोल्न एसएसबीलाई आग्रह गर्दा समेत वास्ता भएन। हात जोड्दा सलाम गर्दा पनि फटाफट तार खोलिरहे। जयसिंहले त एसएसबीले तुइन खोलेको समेत पत्तो पाएनन्, नवीनले भने। तारमा लतारिएका जयसिंह नदी किनारमै खसे पनि उर्लदो काली भेलले बाँच्न पाएनन्। केही समयसम्म हामीहरूले जयसिंहलाई बगेको देख्यौं। केही तलसम्म खोज्न पनि गयौं, तर भेट्टाउन सकेनौं, प्रत्यक्षदर्शी विक्रम रङ्गीले भनेका छन्। त्यस लगत्तै गाउँलेलाई घटनाबारेमा जानकारी गराएपछि सबै स्थानीय जयसिंहलाई खोज्न महाकाली किनारतिर लागेको पनि उनले बताएका छन्। घटनाबारे केही बेरमै तुमलिङ प्रहरी चौकीमा खबर भएको थियो। तुमलिङ र सुनसेरा चौकीबाट प्रहरी तथा दुमलिङ बीओपीका सशस्त्र प्रहरी र स्थानीय खोजीमा जुटेका थिए, तर मध्यरातसम्म पनि कतै केही पत्तो लागेको थिएन। घटना लगत्तै नेपाल प्रहरीले पारीका प्रहरीलाई पनि खबर गरेको थियो। जयसिंह भन्दा पनि अघि तरेर गएका 3 जनालाई केही बेर नियन्त्रणमा लिएर एसएसबीले पाङ्ला स्थित पोस्टमा राखेको थियो। पछि उनीहरूलाई छाडिसकेको छ, तर उनीहरूसँग संवाद हुन भने सकिरहेको छैन। जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले जयसिंह महाकाली नदीमा बेपत्ता भएको यकिन भए पनि घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको बताएका छन्। एसएसबीले तुइन काटिदिएकाले महाकालीमा खसेर उनी बेपत्ता भएको स्थानीयको भनाइ छ। तर कतिपयले एसएसबीले तुइन काट्दा जयसिंह महाकालीमा खसिसकेको बताएका छन्। चन्दले भने यो विषयमा विस्तृत अनुसन्धानपछि मात्र प्रश्न भन्न सकिन्छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर 40 नम्बर गण दार्चुलाका गणपति नरेन्द्र बहादुर बमले भारतीय एसएसबीका कमान्डेन्टसँग बुझ्दा मानिस तरिरहेको अवस्थामा तुइन खोलेको हुन नसक्ने जवाफ आएको बताएका छन्। मानवीय संवेदनालाई मध्यनजर गर्दा यतिसम्म नगरेको होला भन्ने उनीहरूको भनाइ छ। यद्यपि न्यूनतम मानवीय समवेदना पनि नराखी गराएको यो घटना लुकाउन प्रयास भएको भन्दै स्थानीय बासिन्दाले सत्य तथ्य अनुसन्धान गर्न र एसएसबीका सुरक्षाकर्मीलाई कारवाही गर्न माग गरेका छन्। नदी तर्दा तर्दै तुइन काट्ने भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीलाई कारवाहीको माग राख्दै स्थानीयले जिल्ला प्रशासन कार्यालयमा निवेदन समेत दिएका छन्। जयसिंहले तुइन तर्दै गर्दा पोसाक र हतियारसहित आएका एसएसबीले तुइन काटेको लिखित दावी उनीहरूले दिएका छन्। उक्त घटना लगत्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले महाकाली नदी तर्ने क्रममा भारतीय पक्षबाट तुइन काटिदिएपछि नेपाली युवक बेपत्ता भएको घटनालाई दुखद, अमानवीय र आपत्तिजनक भनेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार विज्ञप्ति जारी गरी घटनाको सम्पूर्ण वास्तविकता सार्वजनिक गर्न भारतीय पक्षसँग यसबारेमा संवाद गर्न र आफ्ना नागरिकलाई न्याय दिलाउन सरकारसँग माग गरेका छन्। 2072मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेकै दिन 2 वर्षभित्र तुइन मुक्त बनाउने देशलाई घोषणा गरेका थिए। विडम्बना दार्चुलाका बासिन्दाको जीवन अहिले पनि तुइनमै छ। गत जेठमा सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार अझै 14वटा तुइन सञ्चालनमा रहेको देखिन्छन्। दर्शकवृन्द नमस्कार। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराएर 10 बुँदे सहमतिको स्वामित्व ग्रहण गराउन विघटित कार्यदलका सदस्य लागि परेका छन्। तर 10 बुँदेप्रति नै असहमति राख्दै आएका वरिष्ठ नेता नेपाल अझै अध्यक्ष ओलीसँग भेट गर्न आनाकानी गरिरहेका छन्। अध्यक्ष ओलीले भने नेपाललाई आफ्नै निवास बालकोटमा स्वागत गर्न तयार रहेको बताइरहेका छन्। नेपालले ओलीसँगको भेटअघि संस्थापन पक्षका दोस्रो तहका नेता सुभाष नेम्बाङ र विष्णु पौडेललाई भेटेर कुरा गर्ने बताएका थिए।
त्यही बमोजिम बिहिबार नेपाल र नेम्बाङबीच करिब 1.5 घण्टा भेटवार्ता भएको छ। नेपालले पौडेलसँग शुक्रबार भेट गर्न सक्ने जनाएको छ। नेम्बाङले दुई शीर्ष नेता भेटेर एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह समेत गरेको जानकारी दिए। तपाई नेपाल र अध्यक्ष कमरेड ओली भेटेर कुराकानी गर्नुहोस् र एकतालाई ठोस रूपमा अगाडि बढाउन सकिन्छ भने विघटित कार्यदलमा संस्थापन पक्षका संयोजक समेत रहेका नेम्बाङले भने नेपालको आग्रहमा नेपालले ठिकै छ भनेर जवाफ दिएको जनाइएको छ। नेम्बाङले ओली र नेपालले बनाएको कार्यदलमा दुई पक्षबीच भएको 10 बुँदे सहमति जोगाउन पनि आग्रह गरेका थिए। 10 बुँदे सहमति गरेका छौँ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। अब अध्यक्ष र तपाईँ कुराकानी गरेर अगाडि बढ्न मात्रै बाँकी छ, नेम्बाङले भनेका थिए। नेपालले नेम्बाङसँगको भेटमा पनि 10 बुँदे सहमतिका विषयमा स्पष्ट नबताएको जनाइएको छ। म कहाँ कार्यदलले दिएको प्रतिवेदन बोक्छु भन्ने जवाफ नेपालले दिएको स्रोतले बताएको छ। नेम्बाङले सत्तारूढ गठबन्धनमा सहभागिताका विषयमा प्रश्न गर्दा पनि नेपालले विभिन्न उपमा दिएर उत्तर दिएका थिए। एकता सम्बन्धी विघटित कार्यदलले ओली र नेपाललाई भेट गराउने प्रयास गरेको छ। 10 बुँदे सहमतिको प्रतिवेदन दुवै नेतालाई बुझाएदेखि नै भेट गराउन लागे पनि यो प्रयास अझै सफल भएको छैन। कार्यदलले असार 27 गते 10 बुँदे सहमति गरेको थियो। ओलीले त्यो प्रतिवेदन अपनत्व ग्रहण गर्दै कार्यान्वयनका लागि स्थायी कमिटी र केन्द्रीय कमिटीमा पनि अनुमोदन गरिसकेका छन्। तर नेपालले सुरुदेखि नै विमति राख्दै आएका छन्। नेपालले आफैले गठन गरेको कार्यदलका आफू पक्षका सदस्यप्रति नै अविश्वास व्यक्त गरेका छन्। 10 बुँदे सहमति विपरीत नेपाल सहित 22 प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिइसकेका छन्। नेपाल पक्षमा रहेका कार्यदल सदस्य तथा स्थायी कमिटी सदस्य समेत एकताकै पक्षमा देखिए पनि कहिले नेपाल स्वयं त कहिले डाक्टर विजय पौडेललाई उठाएर सत्तारूढ गठबन्धनको बैठकमा सहभागी भएका छन्। वरिष्ठ नेता नेपाललाई विश्वासको मत दिने 22 जनाले देउवा सरकारमा जान पनि नेपाललाई दबाब दिइरहेका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालकै सहमतिमा जेठ 2 मा दुवै पक्षका 5-5 जना राखेर कार्यदल बनाएको थियो। कार्यदलमा संस्थापन पक्षबाट नेम्बाङको नेतृत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल थिए भने नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी थिए। यो सँगै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने भएको छ। पार्टी एकता प्रक्रिया चलिरहेको र अर्को पार्टी नबनाएकाले नेपाल पक्ष सरकारमा नजाने निर्णय गरेको बताएको हो। तत्काल सरकारमा सहभागी हुँदैनौँ, सरकारमा सहभागी हुन शेरबहादुर देउवालाई विश्वासको मत दिएको होइन, नेपाल निकट नेता बेदुराम भूषालले भनेका छन्। सत्तारूढ गठबन्धनले माधव नेपाल पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपालसँग लगातार संवाद गरी सरकारमा आउन आग्रह गरिरहेका छन्। बिहिबार बिहान मात्रै प्रचण्ड माधव नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका थिए, तर नेता नेपालले तत्काल सरकारमा सहभागी नहुने बताएका छन्। 3 साउनमा प्रधानमन्त्री देउवालाई नेता नेपाल सहित एमालेका 22 सांसदले विश्वासको मत दिएका थिए। सरकारमा सहभागी हुने च्याप्टर तत्काललाई बन्द भयो, हामीले गठबन्धनका नेताहरूलाई भनिसकेका छौँ, अर्का नेता रघुजी पन्त भन्छन्। विश्वासको मत दिएपछि नेता नेपालले आफू निकट नेताहरूसँग लगातार छलफल गरिरहेका छन्। स्थायी कमिटी, विश्वासको मत दिने सांसदहरू, जनसङ्गठनका नेता लगायतसँग छलफल गरिरहेका नेता नेपालले केन्द्रीय कमिटिको बैठक राख्ने तयारी गरेका छन्। बुधबार दिउँसो 22 सांसदहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा नेता नेपालले सरकारमा सहभागी हुन नसकिने जानकारी सांसदहरूलाई दिएको नेता बेदुराम भूषालले बताएका छन्। सबै कुरा सुन्नुपर्छ, अहिले हामी एकताबद्ध एमालेको पक्षमा रहेकाले सरकारमा सहभागी हुन सकिँदैन, नेता नेपालले सांसदहरूसँग भनेका थिए। छलफलका क्रममा अधिकांश सांसदले नेता नेपाललाई देउवा सरकारमा सहभागी हुन ठिक नहुने सुझाव दिएका थिए, तर पार्टी एकता वा विभाजनको निर्णयमा भने ढिलाइ नगर्न नेता नेपाललाई दबाब दिएका थिए। सांसदहरूको बैठकमा पनि हामीले एकता गर्नु राम्रो हुन्छ, तर धेरै अलमलमा बस्नु उचित हुन्न भनेका छौँ। सरकारमा जान हतार नगरौँ भन्ने पनि हो, एक सांसद भन्छन्। देउवालाई विश्वासको मत दिने केही सांसदहरू भने सरकारमा सामेल हुनुपर्ने पक्षमा छन्। तत्काल पार्टी विभाजन गरेर भए पनि सरकारमा जानुपर्ने उनीहरूको तर्क छ। नेता नेपालले भने आफ्नो समूह सरकारमा नजाने, तर कोही सांसदले व्यक्तिगत रूपमा सांसद पद र पार्टी छोड्ने जोखिम लिएमा केही भन्न नसकिने जवाफ दिएको एक सांसद बताउँछन्। कसैले रिस्क लिने हो भने अर्कै कुरा हो, तर समूहगत रूपमा सरकारमा सामेल हुने अवस्था छैन, सांसदहरूलाई नेता नेपालले भनेका छन्। देउवालाई माधव समूहका 14 र अध्यक्ष केपी ओली समूहका 8 सांसदले विश्वासको मत दिएका थिए। विशेष गरी ओली समूह छाडेर विश्वासको मत दिनेहरू सरकारमा जान जोड गरिरहेका उक्त भेलामा सहभागी एक सांसदले बताएका छन्। माधव कमरेडले रिस्क लिन तयार हुने भए अर्कै कुरा भनेपछि सम्भवतः कोही सरकारमा जानुहुन्न होला, नेपाल निकट एक नेताले भन्छन्। आज या भोलि नै मन्त्री परिषद विस्तारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको सरकार लागि परेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ।